नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। मलेखु बजार धादिङबाट र नागढुङ्गा मुग्लिन सडक विस्तार आयोजना अन्तर्गत यसै परियोजनाको तेस्रो खण्ड मलेखुदेखि मोगलिङसम्मको अपडेट भिडियो लिएर यहाँहरू सामु हामी उपस्थित भएका छौँ। र यो पुल कट्ने बित्तिकै हामी यहाँ साइन देख्न सक्छौँ बायाँ साइडमा, Department of Roads completion of project 36 month। 2022मा चाहिँ सुरु भएको प्रोजेक्ट हो। 2025को 29 डिसेम्बरमा सिद्धिनु पर्ने, तर अब यो लम्बिनेछ। र हेरौँ अब 1.5 महिनाको तुलनामा चाहिँ मलेखुदेखि मुग्लिन सडक खण्डले चाहिँ के कस्तो प्रगति लिएको छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी मलेखु बजार धादिङमा छौँ। र हजुरहरूलाई जानकारी गराउँ, यसअघि नै हामीले चाहिँ मलेखुदेखि नौबिसेसम्मको सडक विस्तारको भिडियो प्रस्तुत गरिसकेका छौँ। र अलि 2 दिन अगाडि चाहिँ फेरि नौबिसेदेखि गल्छीको पनि भिडियो प्रस्तुत गरिसकेका छौँ। र यदि त्यो भिडियो हेर्नुभएको छैन भने कृपया त्यो भिडियो हेर्नुहोला र त्यसपछि मात्रै यो तेस्रो खण्डको यो भिडियो हेर्नुहोला भन्न चाहन्छौँ हामी। र मलेखुको पुल कटे लगत्तै यो तेस्रो खण्ड सुरु भएको छ र यो बजारमा पनि अहिले खासै काम भएको छैन भन्न चाहन्छौँ। र यो पुरानै अवस्थाको पुरानै पिच हो र मलेखु बजारमा काम सुरु भएको छैन। र मलेखु बजारबाट अब ओह्रालिने क्रममा हामी अगाडि बढ्दैछौँ। र हजुरहरूलाई थाहै छ, नागढुङ्गादेखि मुग्लिन यो सबै खण्ड चाहिँ विस्तार हुँदैछ। 3 भागमा विभाजन गरी काम अघि बढेको छ। पहिलो खण्ड भन्दै नौबिसेदेखि नागढुङ्गा चेकपोस्ट, दोस्रो खण्ड नौबिसेदेखि मलेखु र तेस्रो खण्ड मलेखुदेखि मुग्लिन। र यो तेस्रो खण्डमा चाहिँ अहिले हामी छौँ र यसको डेप्थ एनालाइसिस गर्दै हामी अघि बढ्नेछौँ, मुग्लिन बजारसम्मै पुग्नेछौँ। र हेरौँ सो क्रममा हाम्रो 1.5 महिनाको अघिल्लो अपडेट र आजको दिनमा चाहिँ कामले के कस्तो प्रगति गरेको छ, कहाँ कहाँ काम भएका छन्, कहाँ कहाँ काम हुन अझै बाँकी छन्, कति सेक्सन कच्ची छन्, कति सेक्सन चाहिँ पक्की भएको छ, त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र मलेखुपछि अहिले हामी आएका छौँ शीतल बजार धादिङमा। र शीतल बजारको अवस्था यस्तो छ, यहाँ चाहिँ यो पुरानै पिच हो, नयाँ पिच भएको छैन अझै। शीतल बजार धादिङको दृश्य हेर्दै हामी यहाँ अघि बढिरहेका छौँ। र शीतल बजारको अवस्था भने यस्तो छ, यहाँ पनि पुरानै पिच हो यो, सडक एक्सपान्सन हुन यहाँ अझै बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। शीतल बजारपछि अहिले हामी आएका छौँ सलाङघाट धादिङमा। र सलाङघाटको अवस्था पनि त्यस्तै छ र यहाँसम्म आइपुग्दा पनि काम भएको छैन। मलेखुबाट शीतल बजार हुँदै सलाङघाटसम्म आइपुग्दा काम भएको छैन भन्ने जानकारी व्यक्त गर्न चाहन्छौँ। र यता नालाहरू त राखिएको छ तर पिचहरू उकाएर बेसहरू हाल्ने काम अघि बढेको छैन। र यहाँ चाहिँ क्र्यास गार्ड पनि हालिँदैछ। र यताबाट देख्न सक्छौँ फेरि यहाँ चाहिँ कच्ची सेक्सन सुरु भएको छ। पुरानो पिचलाई उकाएर अब यसरी पिच गर्ने हेतुले काम यसरी अघि बढाइएको छ। र पहिलो कच्ची सेक्सन हामी हेर्दैछौँ मलेखुबाट यता सलाङघाटसम्म आइपुग्दा। र हेर्न सक्छौँ हामी कन्टिन्युस चाहिँ यहाँ कालोपत्रे उकाइसकेपछि सेक्सन कच्ची रहेको छ। र यसरी डेप्थ र डिटेलमा हजुरहरूले भिडियो हेर्न पाउँदा चाहिँ कस्तो लाग्दछ, आफ्नो अनुभव पनि यसै भिडियोमा चाहिँ सेयर गर्न सक्नुहुन्छ। भिडियो एकदम छोटो भयो, यो लङ स्ट्रेचको सडकमा चाहिँ 25-30 मिनटको भिडियो बनाए हुन्थ्यो, धेरै छोटो भिडियो बनाउनु भयो भनेर चाहिँ धेरै जिज्ञासाहरू पनि आएका थिए। र सोही जिज्ञासाहरूलाई मध्यनजर राख्दै अब हामी चाहिँ यो सडक खण्डको भिडियो बनाउँदा चाहिँ कम्तीमा पनि 20देखि 30 मिनटको हाराहारीमा चाहिँ भिडियो राख्नेछौँ। र यो करिब 30 मिनटको लगभग हुनसक्छ यो भिडियो। एकदम जानकारीमूलक भिडियो छ, सबै सेक्सनहरू हामीले देखाउनु पर्ने हुन्छ। र सो भएर चाहिँ हजुरहरूले भिडियो हेरिदिनु भने झनै राम्रो हुन्छ हामीलाई। त्यही भएर चाहिँ हामी फेरि पनि रिक्वेस्ट गर्न चाहन्छौँ कि भिडियो हेर्नुहोस्, सामाजिक सञ्जालहरूमा चाहिँ सेयर गर्नुहोस् भन्न चाहन्छौँ। र बेनीघाट 3 धादिङमा आएका छौँ हामी। सलाङघाटबाट बेनीघाटमा चाहिँ आएका छौँ र बेनीघाटसम्म आइपुग्दा पनि सडक कच्ची नै रहेको जानकारी व्यक्त गर्न चाहन्छौँ। र लगभग लगभग हामी 2 किलोमिटर सडक जति चाहिँ कच्ची सेक्सनमा आइसकेका छौँ मलेखुबाट यहाँ आउँदा। र अब हेरौँ अगाडिसम्म मोगलिनसम्म पुग्दा चाहिँ कति सेक्सन कच्ची रहेछ। र यता बायाँ साइडमा चाहिँ अलिक खनेर चाहिँ पहिलो चरणको माटो फिलिङ गरिएको छ, त्यसपछि बेसहरू हालिनेछ, कम्प्याक्ट गरिनेछ, सडक पिच गरिनेछ, त्यसपछि बल्ल दायाँ साइडमा चाहिँ काम अघि बढ्नेछ। र यहाँ चाहिँ निरन्तर ट्राफिक चाहिँ भइराख्ने हुँदा चाहिँ काम गर्न भने त्यति सजिलो चाहिँ छैन यहाँ।
किनभने एकतर्फी नै कालोपत्रे गर्दा पनि तुरुन्तै जाम चाहिँ भइहाल्छ यहाँ र सोही भएर पनि काम गर्न च्यालेन्जिङ नै रहेको छ यहाँ। र फेरि हामी आएका छौँ पुरानो पिचमा र यता हेर्न सक्छौँ बेनीघाटको यो पुल, दायाँ साइडको पुल बन्ने क्रम जारी नै छ र पुलको नाम चाहिँ हामीले भन्न सकेनौँ किनभने अलि प्रष्ट छैन बोर्डमा। बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 5 धादिङको दृश्य हो यो। र अगाडि हामी देख्न सक्छौँ बेनीघाट बजार र धादिङको बेनीघाट बजारमा पनि हामी आइसकेका छौँ र बेनीघाट बजारमा पनि काम हुन अझै बाँकी नै रहेको छ र यो पुरानै पिच हो, दायाँ बायाँ काम हुन अझै बाँकी नै रहेको छ। जसरी गजुरी धादिङको दृश्य हामीले देखेका थियौँ त्यस्तै दृश्य यहाँ देख्दैछौँ र काम केही पनि सुरु भएको छैन। र मलेखु बजारमा पनि स्थिति त्यस्तै छ, त्यहाँ पनि काम सुरु भएको छैन। र बेनीघाट बजारबाट अब हामी ओह्रालिने क्रममा अगाडि बढ्दैछौँ। हेरौँ दृश्य कस्तो हुनेछ यताको। र यता हेर्न सक्छौँ हामी यहाँ चाहिँ अब बिटुमिन स्प्रे गर्न लागि जस्तो देखिएको छ बायाँ साइडमा र हल्का स्विप गरेर चाहिँ यहाँ अब स्प्रे गर्न थालिएको छ। र अगाडि चाहिँ हामी हेर्न सक्छौँ स्विप पनि गरिएको छ र जुन तरिकाको स्विप गरिएको छ त्यो चित्त बुझ्दो छैन किनभने बायाँ साइडमा माटै देखिएको छ। र अब यसरी यहाँ चाहिँ स्विप गरेर बिटुमिन स्प्रे गर्दा क्वालिटी कस्तो होला त्यो त हजुरहरू आफै बुझ्न सक्नुहुन्छ। काम राम्रो भएको देखिएको छैन यहाँ, किनभने यो नाला साइडमा चाहिँ यो माटैकै लेभल हो, माटै हो र माटोमा चाहिँ बिटुमिन स्प्रे गरेर चाहिँ पिच कतिको बलियो होला त्यो आफै जान्न सक्नुहुन्छ हजुरहरू। र यस्तो काम हुन्छ, साना मसिना डिटेलहरू चाहिँ हेरिँदैन काम गर्दाखेरि। र यता दायाँ साइडमा हामी हेर्न सक्छौँ कालोपत्रे भइसकेको छ र यता बायाँ साइडमा पनि अब कालोपत्रेको काम सुरु हुन थालेको छ। भर्खरै सरसफाइ गरेर चाहिँ बिटुमिन स्प्रे गर्न थालिएको छ। र यो दृश्य हामी हेर्दैछौँ बेनीघाट धादिङको र बेनीघाट बजारबाट अलिक तल चाहिँ यस्तो पिच भएको हामी देख्न सक्छौँ। र यो चाहिँ प्रगति हो, किनभने पछिल्लो समय 1.5 महिना अगाडि यो पर्टिकुलर सेक्सनमा चाहिँ पिच भएको थिएन र अहिले चाहिँ हामी हेर्न सक्छौँ पिच मजाले भएको छ, सडक एकदम फराकिलो देखिएको छ, राम्रो देखिएको छ भन्न चाहन्छौँ। र यसरी हामी अब अगाडि बढ्दैछौँ र पहिलो कालोपत्रे हामीले हेर्न पाएका छौँ बेनीघाटमा आइसकेपछि, बेनीघाट बजार कटिसकेपछि भनौँ। र बेनीघाट बजारबाट उता मलेखुसम्म भने थोरै कच्ची सेक्सन र अधिकांश चाहिँ पुरानै पिच रहेका छन् र सो पनि जानकारी गराउन चाहन्छौँ। बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 5 विशाल टार धादिङको दृश्य हेर्दैछौँ हामी। बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 5 विशाल टार धादिङमा भने काम भइसकेको छ र विशाल टारबाट अलिकति अगाडिसम्म चाहिँ काम भएको रहेछ र त्यो पनि नयाँ कुरो हो हाम्रो लागि। र यसरी बिचमा चाहिँ कङ्क्रिट लेन डिभाइडर पनि राखिएको छ र यसरी दमदार पिच बनेको छ यहाँ विशाल टार धादिङमा चाहिँ 4 लेनको सडक बनेको छ। र हजुरहरूलाई थाहै छ पृथ्वी राजमार्ग चाहिँ नागढुङ्गादेखि मुग्लिङ सेक्सन चाहिँ बजार क्षेत्रमा 4 लेन, अन्य क्षेत्रमा चाहिँ 2 लेनको एसियन स्ट्यान्डर्डको बाटो र क्लाइम्बिङ लेन भन्दै नौबिसेबाट नागढुङ्गामा चाहिँ 3 लेनको सडक रहनेछ। र अहिले हामी हेर्दैछौँ विशाल टार धादिङको दृश्य र यस्तो गजबको पिच चाहिँ बनेको रहेछ यहाँ विशाल टारदेखि अलिक तल। र विशाल टार बजारमा पनि पिच भइसकेको र विशाल टार बजार कटे लगत्तै पनि हामी यस्तो पिच देख्न सक्छौँ र यसले चाहिँ थोरै भए पनि यात्रामा चाहिँ सहजपन थपेको छ, सो पनि भन्न चाह्यौँ हामी। र यसरी सरर पिचमा चाहिँ नयाँ पिचमा हामी हिँडिरहेका छौँ। र हेरौँ अब विशाल टारबाट कन्टिन्युस रूपमा चाहिँ कुरिन टारसम्म पिच छ कि छैन त्यो पनि हेर्दै जानेछौँ हामी। र हामी यता देख्न सक्छौँ यहाँ चाहिँ सानो कच्ची सेक्सन पनि देखिएको छ अगाडि र धुलो पनि व्यापक उडिरहेको दृश्य। र यहाँ चाहिँ सडक चाहिँ एक्सपान्ड गरिएको, बेसहरू हालेर चाहिँ कम्प्याक्ट पनि गरिएको रहेछ, तर पिच भने सुरु भएको छैन यहाँ अझै। र यस्तो दृश्य देख्न सक्छौँ अब हामी। र यहाँ चाहिँ पिच हुनको लागि एकदम रेडी अवस्थामा चाहिँ सडक रहेको छ र अझै एक कोट चाहिँ बिटुमिन हालेपछि यहाँ चाहिँ पिच हुने अवस्थामा चाहिँ सडक पुग्न सक्छ यहाँ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ विशाल फराकिलो सडक देखिएको छ।
र यसरी चाहिँ अब यता काम हुन थालेको रहेछ। र यो हो बेनीघाट ढोराङ गाउँपालिका वडा नम्बर 5 चरौदी धादिङको दृश्य, चरौदीको दृश्य हो यो। र यहाँ चाहिँ हामी हेर्न सक्छौँ दायाँ साइडमा चाहिँ अर्को नयाँ पुल बन्न लागेको रहेछ र यता बायाँ साइडको पुल साँघुरो भएकाले चाहिँ यहाँ सानो जाम उत्पन्न भएको रहेछ। र यता दायाँ साइडमा पनि पिलर फाउन्डेसनको कामहरू भइरहेको छ पुलको। र चरौदी बजार धादिङमा चाहिँ अहिले हामी आएका छौँ। र चरौदी बजारको यो पुल क्षेत्र अगाडि र पछाडि चाहिँ कच्ची रहेछ सेक्सन। र अब हेरौँ बजार कटेपछि सडक चाहिँ फराकिलो छ। र यहाँ पनि अब बायाँ साइडमा हेर्न सक्छौँ कालोपत्रे चाहिँ भएको रहेछ। र यो पनि नयाँ साइट हो र 1.5 महिना अगाडि यहाँ पनि पिच भएको थिएन, अहिले चाहिँ यहाँ पिच भएको हामी देख्न पाइरहेका छौँ। र चरौदी बजारको दृश्य यस्तो छ। यहाँ चाहिँ एक लेयरको कालोपत्रे भइसकेको रहेछ र अलि अगाडि बायाँ साइडमा भने अझै काम हुन बाँकी नै रहेको पनि हामी देख्न सक्छौँ। र यता चाहिँ रोलर कम्प्याक्टरहरू चाहिँ रेडी भएर बसेका छन्। र यहाँ चाहिँ अब छिट्टै कालोपत्रे चाहिँ सुरु होला। र यता बायाँ साइडमा चाहिँ बिटुमिन स्प्रे गरेपछि पहिलो लेयर कालोपत्रे चाहिँ गर्न बाँकी रहेको फेरि पनि जानकारी गराउन चाहन्छौँ चरौदी धादिङको। र यता दायाँ साइडमा देख्न सक्छौँ यहाँ चाहिँ गजबको पिच बनिसकेको छ भने बायाँ साइडमा अझै बन्न बाँकी नै रहेको छ। र चरौदी धादिङको दृश्य हेर्दै हामी अगाडि बढिरहेका छौँ। र चरौदी कटेपछि हामी यता दृश्य हेर्न सक्छौँ। यहाँ चाहिँ अब सडक पुरानै पिच हो यो। र यता सेक्सनमा चाहिँ अझै काम हुन बाँकी नै छ। चरौदी कट्ने बित्तिकै यो क्षेत्र हो कृष्णभिर धादिङ। र कृष्णभिरमा भने अब कुन प्रकारको कसरी काम होला त्यो त हेर्न बाँकी नै छ, किनभने सबैभन्दा जोखिम क्षेत्र यही नै रहेको छ। यहाँ काम हुन भने अझै समय अवश्य लाग्नेछ। र यता बायाँ साइडमा न सडक बनाउन सकियो न यता दायाँ साइडमा सडक बनाउन सकियो। र अब कसरी काम अगाडि बढ्ला त्यो त हेर्न बाँकी नै छ। तैपनि यो मोड सुधार चाहिँ यहाँ भएका रहेछन्। यस प्रकारको काम चाहिँ कृष्णभिरमा पनि बढेको रहेछ, तर कुनै कुनै सेक्सन कुनै कुनै बेन्डमा चाहिँ कृष्णभिरमा चाहिँ काम गर्न चाहिँ कष्टकरै रहेको छ। र सो भन्दै अहिले यो कृष्णभिरको क्षेत्रमा अहिले हामी यात्रा गरिरहेका छौँ, जहाँ धेरै काम हुन अझै बाँकी नै रहेको छ। र एकदम साँघुरो सेक्सन अहिले हामी हेरिरहेका छौँ कृष्णभिरको। र यहाँ चाहिँ जाम भइरहेको छ, हामी हेर्न सक्छौँ त्यो पनि। र अब यो सेक्सनलाई ट्याकल गर्न चाहिँ अब कसरी कुन हिसाबको सडक एक्सपान्सन हुन्छ त्यो त फेरि पनि हेर्न बाँकी नै रहेको जानकारी पनि फेरि गराउन चाहन्छौँ। र कृष्णभिरको यहाँ कटिङ हामी देख्न सक्छौँ। यहाँ पनि कटिङ त भएकै छ, तर धेरै सेक्सनमा चाहिँ कामै कसरी गर्ने हो भन्ने क्लु नै छैन यहाँ। र अब हामी कृष्णभिरबाट अगाडि बढ्ने क्रममा दृश्य यस्तो छ। यता चाहिँ टेवा पर्खा लगाइएको छ बायाँ साइडमा हामी देख्न सक्छौँ। र कृष्णभिरबाट अब हामी अगाडि बढिसकेका छौँ। हेरौँ अब यहाँ चाहिँ पुरानै पिच हो यो, र अब नयाँ पिच कहाँ आउँछ त्यो पनि हेर्दैछौँ हामी। बेनीघाट उर्वराङ गाउँपालिका वडा नम्बर 9 नयाँ बजारमा चाहिँ आएका छौँ हामी। नयाँ बजार धादिङको दृश्य यस्तो छ। र यहाँसम्म आइपुग्दा चाहिँ लगभग त्यही विशालटार क्षेत्र र अलिकति अगाडि चाहिँ पिच भएको रहेछ, जम्मा 2-2.5 किलोमिटर जति होइन भने चाहिँ पुरानै पिच र अधिकांश ठाउँहरूमा चाहिँ सडक कच्ची नै रहेको छ। र मलेखुबाट यहाँसम्म आइपुग्दा चाहिँ त्यस्तो प्रशंसनीय हिसाबको काम चाहिँ अगाडि अवश्य बढेको छैन। र यहाँबाट हामी देख्न सक्छौँ बल्ल फेरि नयाँ पिच देख्न पाएका छौँ। र यो चाहिँ पहिलो कालोपत्रे लेयर चाहिँ यहाँ राखिएको छ। नयाँ बजारबाट अलिकति तल झरेपछि अब हामी अगाडि बढ्ने क्रममा यस्तो देख्न सक्छौँ, पहिलो कालोपत्रे लेयर चाहिँ यहाँ गरिसकिएको रहेछ। र नयाँ बजारबाट अहिले हामी आएका छौँ मजिमटार धादिङमा। र मजिमटार धादिङमा हजुरहरूलाई थाहै छ, यहाँ चाहिँ पहिले पिच भइसकेको थियो। मजिमटार धादिङको अवस्था, बेनीघाट रराङ गाउँपालिका वडा नम्बर 9 मजिमटारको दृश्य यस्तो छ। र अब मजिमटारबाट चाहिँ हामी कुरिनटार, कुरिनघाट, मनकामनासम्म पुग्दा चाहिँ धेरै ठाउँमा चाहिँ कालोपत्रे भइसकेको छ, यसअघि नै हामीलाई थाहा छ। र तैपनि हेरौँ अब मनकामना केबल कारबाट मुग्लिनसम्म पनि काम सुरु भयो कि भएन, त्यो पनि जान्नको लागि हामी उत्सुक छौँ। र मजिमटारको नयाँ पिचपछि फेरि हामी अर्को पुरानो पिचमा आइसकेका छौँ। मलेखुबाट लगभग लगभग हामी यहाँ मजिमटारसम्मै आइपुग्दा पनि कतै पनि कालोपत्रेको काम चाहिँ भएको छैन भन्ने जानकारी व्यक्त गर्न चाहन्छौँ। र हुग्दी खोला पुलमा आएका छौँ हामी, हुग्दी खोला पुल। र दायाँ साइडमा चाहिँ पुल नयाँ बन्ने काम अघि बढिरहेको छ भने यो चाहिँ बायाँ साइडमा पुरानै पुल हो, हुग्दी खोलाको पुल। र यता हुग्दी खोला पुल कटे लगत्तै यता दृश्य देख्न सक्छौँ। बायाँ साइडमा चाहिँ यता स्लोप कटिङ गरेर चाहिँ राम्रो तरिकाले चाहिँ नालाहरू राखिएको छ। र यहाँ चाहिँ माटो फिलअप गरेर पुरानो पिच उक्काउन र अन्य कामहरू भने बाँकी नै रहेको छ। र यहाँ चाहिँ हामी हेर्न सक्छौँ यो पुरानो कालोपत्रे सडकलाई चाहिँ उक्काउने काम अघि बढिरहेको छ। सोही भएर पनि यहाँ जाम भएको छ एकतर्फी। र दायाँ साइडमा हामी हेर्न सक्छौँ यहाँ चाहिँ यसरी पिचलाई चाहिँ उक्काउने काम अघि बढिरहेको छ। र यता हामी हेर्न सक्छौँ बायाँ साइडमा नाला हालिसकिएको छ, दायाँ साइडमा चाहिँ सडकलाई एक्सटेन्सन गरिसकिएको छ खोला साइडतर्फ भने अब चाहिँ यहाँ माटो फिलअप गर्दै बेसहरू हालेर अब काम मात्रै अघि बढाउन बाँकी छ। र सडक एक्सपान्सन गर्ने काम भने यहाँ दायाँ बायाँ सम्पन्न भइसकेको छ। र यताबाट देख्न सक्छौँ हामी यहाँ चाहिँ मजाले सडक एक्सपान्सन गरिसकेपछि दृश्य राम्रो देखिएको छ, सफा देखिएको छ सडक भन्न चाहन्छौँ हामी। र यतिको फराकिलो सडकमा पिच भयो भने चाहिँ यात्रा निकै सहज हुनेछ, छिटो हुनेछ, छरितो हुनेछ, जोखिमरहित हुनेछ भन्न पनि चाहन्छौँ। र यस्तो दृश्य हामी यहाँ हेर्न सक्छौँ। र यता हामी हेर्न सक्छौँ यहाँ चाहिँ बेसहरू हालेर अब कम्प्याक्ट गर्ने काम अघि बढ्न थालेको छ। र यसरी हामी यहाँ काम बढिरहेको दृश्य देख्न सक्छौँ। र बायाँ साइडमा यसरी चाहिँ फाइनल बेसहरू हालेर काम अघि बढिरहेको छ। र यसरी नयाँ बजार चरौदी कटिसकेपछि हामी पुरै बायाँ साइडमा पहाड, दायाँ साइडमा खोलाको ठाउँमा आएका छौँ। यहाँ बजारहरू पनि छैन, किनभने यहाँ बजारको लागि स्थानहरू पनि छैन। दायाँ साइडमा चाहिँ खोला परिहाल्यो र बायाँ साइडमा चाहिँ यस्तो डाँडाहरू भएकाले हुनाले चाहिँ यहाँ बजार छैन, फराकिलो छैन। र यसरी चाहिँ सडकलाई चाहिँ एक्सटेन्ड गरिँदैछ दायाँ साइडमा हामी हेर्न सक्छौँ। र यता पनि हामी हेर्न सक्छौँ सडक चाहिँ निकै स्मुथ भइसकेको छ। बेसहरू हालेर कम्प्याक्ट गरिसकेपछि सडक एकदमै स्मुथ भएको जानकारी गराउन चाहन्छौँ यहाँ पनि। र यता पनि सडक फराकिलो भइसकेको छ, कम्प्याक्ट गरिसकिएको रहेछ। र अब पिच सुरु हुन चाहिँ यहाँ बाँकी नै रहेको छ। र यसरी काम चाहिँ अघि बढेको छ, तर फेरि पनि भन्न चाह्यौँ स्पिड चाहिँ अलि स्लो नै छ। र यहाँ चाहिँ धेरै अधिकांश ठाउँहरूमा पिच भइसक्नु पर्थ्यो अहिलेसम्म, धेरै ठाउँमा चाहिँ भएकै छैन। र यद्यपि काम भने अगाडि बढी नै रहेको छ। मौवा खोला चाहिँ आएका छौँ हामी। र मौवा खोला भन्ने बित्तिकै अब हामी धादिङ र चितवनको बोर्डर र मौवा खोला कटे लगत्तै हामी चितवन जिल्लामा चाहिँ प्रवेश गर्नेछौँ धादिङ जिल्लाबाट। र मौवा खोलाको बायाँ साइडमा हामी हेर्न सक्छौँ नयाँ पुल बनिसकेको छ र दायाँ साइडको भने यो पुरानै पुल हो। र बायाँ साइडमा पुल बने तापनि अझै सुचारू हुन सकेको छैन, किनभने सडक र पुललाई चाहिँ अझै जोडिएको छैन। र मौवा खोलाको दृश्य यस्तो छ। यहाँ चाहिँ सडक फराकिलो चाहिँ बनाइसकिएको छ, तर पिचको लेभलमा सडकलाई अझै पुर्याइएको छैन। र यता बायाँ साइडमा पनि सडकलाई चाहिँ खनखान गरेर चाहिँ अब सम्याउने काम अघि बढेको रहेछ। र धादिङबाट अब हामी चितवन जिल्लामा प्रवेश गरिसकेका छौँ। र यता पनि हामी हेर्न सक्छौँ बिहे साइडमा चाहिँ मजाले कटिङ गरिएको छ र अब नालाहरू चाहिँ राख्न बाँकी नै रहेको छ। मौवा खोला कटिसकेपछिको दृश्य यस्तो छ। र यता पनि हेर्न सक्छौँ हामी बायाँ साइडमा चाहिँ कटिङ भइसकेको हो, तर नालाहरू राख्न अझै बाँकी रहेको छ यता पनि। र मौवा खोलाबाट अहिले हामी आएका छौँ चितवन जिल्लाको फिस्लिङ बजारमा। र फिस्लिङ बजारमा हामी हेर्न सक्छौँ सडक कालोपत्रे भएको छ र बिचमा चाहिँ कङ्क्रिट डिभाइडर पनि राखिसकिएको छ। र अलि अगाडि हामी देख्न सक्छौँ सडक कम्प्याक्सनको काम पनि अगाडि बढिरहेको छ। र यो हो फिस्लिङ बजार चितवन। र फिस्लिङ बजारमा चाहिँ गत वर्ष नै पिच भइसकेको थियो। र फिस्लिङ बजारबाट अब हामी उता कुरिनटारतर्फ लाग्दाको दृश्य। यहाँ चाहिँ भर्खर भर्खरै यसरी सडक कम्प्याक्सन पनि भइरहेको छ। र यस्तो दृश्य हामी देख्न सक्छौँ इच्छा कामना गाउँपालिका वडा नम्बर 3 फिस्लिङको दृश्य। र यहाँ चाहिँ काम अघि बढेको रहेछ। पछिल्लो 1.5 महिनाको कम्पेरिजनमा चाहिँ अहिले चाहिँ यहाँ काम अगाडि बढेको रहेछ। र सानो सेक्सनको कामपछि फेरि अर्को कच्ची सेक्सनमा हामी आइहालेका छौँ। र यता हेर्न सक्छौँ हामी फिस्लिङ कटिसकेपछिको दृश्य। सानो सेक्सनमा चाहिँ काम भइरहेको थियो भने यहाँ चाहिँ सडक कच्ची नै रहेको छ। र यो त पुरानो पिच भइहाल्यो। र यसरी त्यति राम्रो काम चाहिँ अघि नबढेको जस्तो लागेको छ हामीलाई यो मलेखुदेखि मुग्लिङ खण्डको। र यता हामी हेर्न सक्छौँ यहाँ चाहिँ क्र्यास गार्डहरू राखिएको छ, फलामे क्र्यास गार्डहरू। बायाँ साइडमा नाला राखिसकिएको छ। र अब केवल यो पुरानो पिचलाई उकाएर नयाँ पिच बनाउन मात्रै बाँकी रहेको छ यहाँ पनि। र कुरिनटार यहाँबाट लगभग 5 किलोमिटर रहेको छ। इच्छा कामना गाउँपालिका वडा नम्बर 3 चुम्लिङ टारमा आएका छौँ हामी। र चुम्लिङ टारमा हामीलाई थाहै छ यसअघि नै पिच भइसकेको थियो यहाँ। र 4 लेनको सडक, बिचमा चाहिँ कङ्क्रिट डिभाइडर पनि राखिएको छ। चुम्लिङ टार चितवनको दृश्य यस्तो छ। र यता फेरि अर्को यहाँ जाम देख्न सक्छौँ हामी चुम्लिङ टारबाट अलिकति अगाडि लाग्दाको। र हामी हेर्न सक्छौँ यहाँ पनि पुरानो पिचलाई उक्काउने काम अघि बढिरहेको छ चुम्लिङ टारबाट अलिकति अगाडि। र चुम्लिङ टारबाट अगाडि हामी यो चुम खोला भन्ने ठाउँमा आएका छौँ। र चुम खोलाको अगाडि पछाडि हामी हेर्न सक्छौँ यहाँ सडक कच्ची नै रहेको छ। र डाहाकी खोला पुलमा आएका छौँ हामी। र यहाँ पनि हेर्न सक्छौँ अब यहाँ पनि सडक एक्सपान्सन हुन धेरै गाह्रो छ, यो डाँडो नै पुरै काट्नुपर्ने हुन्छ। र यता पनि सडक एक्सपान्सन हुन चाहिँ अलिक गाह्रै छ, तर यो सेक्सनमा भइसकेको छ, खालि खोलामा मात्रै हुन बाँकी रहेछ। यहाँ चाहिँ बायाँ दायाँ हामी हेर्न सक्छौँ सडक फराकिलै छ। र चुम्लिङ टारबाट अब हामी आएका छौँ कुरिन घाटमा। र कुरिन घाटको दृश्य यस्तो छ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ यो पुरानै पिच हो र अलि अगाडि चाहिँ नयाँ पिच छ कि जस्तो लाग्दछ। र यहाँबाट हामी हेर्न सक्छौँ नयाँ पिच फेरि सुरु भएको छ। र यस्तो दृश्य हामी देख्न सक्छौँ। यो चाहिँ कुरिन घाट हो। इच्छा कामना गाउँपालिका वडा नम्बर 4 कुरिन टार चितवन। र कुरिन टारको दृश्य यस्तो छ। यहाँ चाहिँ सडक 4 लेनको बनिसकेपछि बिचमा कङ्क्रिट डिभाइडर पनि राखिसकिएको अवस्था छ र बिचबिचमा युटर्नको लागि यस्ता स्पेसिङहरू पनि दिइएको छ। र यसरी चाहिँ यहाँ सम्म ठाउँमा चाहिँ यसरी राम्रो सडक पनि बनिसकेको अवस्था छ। र अलि अगाडि हामी यहाँ देख्न सक्छौँ, यहाँ पनि यसरी कङ्क्रिट डिभाइडर राखिसकिएको छ। र केएफसी पनि हामी देख्न सक्छौँ कुरिन घाटको। र कुरिनटारको चार्जिङ पोइन्ट केएफसी रेस्टुरेन्ट हेर्दै हामी अगाडि बढिरहेका छौँ मनकामना केबल कार जाने बाटोतर्फ। र अगाडि केबल कार पनि धेरै टाढा हामी देख्न सक्छौँ। र इच्छा कामना गाउँपालिका वडा नम्बर 4 लेवाटारको दृश्य यस्तो छ। यहाँ पनि गत साल नै पिच भइसकेको थियो। र मलेखुबाट हामी यता मनकामनासम्म आइपुग्दा चाहिँ विशेष गरी मलेखुदेखि बेनीघाटसम्म चाहिँ सडक पुरानै पिच छ, थोरै ठाउँमा चाहिँ कच्ची छ भने बेनीघाटबाट अलि तल चाहिँ सडकहरू पिच पनि भएका छन्। र फेरि कच्ची सेक्सनहरू देख्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। र यता कुरिनटारतिर आएपछि भने सडक चाहिँ पहिले पिच भइसकेको थियो। र यो हिसाबमा चाहिँ काम चाहिँ सुस्त गतिमै अगाडि बढेको हो भन्नुपर्दछ। र अब हेरौँ अब मनकामनाबाट चाहिँ मुग्लिन बजारसम्म चाहिँ दृश्य कस्तो छ, त्यो चाहिँ हेर्न हामी एकदम उत्सुक छौँ। र सो भन्दै अहिले हामी रमाइलो डाँडामा आएका छौँ। र रमाइलो डाँडामा भने सडक चाहिँ पहिलेदेखि नै यो कच्ची नै थियो, अहिले पनि कच्ची नै रहेछ। र यता पहिरोहरू पनि पन्छाउनु पर्ने हुन्छ। र मनकामना जाने बाटो केबल कार चोकमा चाहिँ आएका छौँ हामी। र मनकामनालाई दर्शन गर्दै सबैको भलो होस् भन्ने कामना गर्दै अब हामी मनकामना केबल कारबाट अगाडि मुग्लिन बजारतर्फ अघि बढ्दैछौँ। र हेरौँ यहाँको दृश्य कस्तो हुनेछ, काम कसरी अगाडि बढिरहेको छ यो सेक्सनमा। र हामी हेर्न सक्छौँ यो बायाँ साइडमा चाहिँ सडक ढलान भएको रहेछ सानो सेक्सनमा केबल कारबाट अलिकति अगाडि। र यता चाहिँ फलामे रेलिङहरू राखिसकिएको छ र सडक विस्तार त गरिएको छ, तर यहाँ पनि पिचकै लेभलमा भने सडक अझै पुगेको छैन। र केबल कारबाट अगाडि बढ्दाको दृश्य हेर्न सक्छौँ हामी। यहाँ पनि काम खासै भएको रहेनछ, थोरै साना मसिना कामहरू त भएका छन्, तर अधिकांश कामहरू अझै हुन बाँकी नै रहेका छन्। र यता मोडमा चाहिँ अलिकति कटिङ चाहिँ भएको छ। र यता पनि हामी हेर्न सक्छौँ, यता फलामे रेलिङहरू क्र्यास गार्डहरू त राखिएको छ, काम चाहिँ अलिअलि भएका छन्। र यसरी अब हामी मनकामनाबाट चाहिँ अब मुग्लिन लगभग आइसकेका छौँ। र जम्मा 2 किलोमिटर मुग्लिन रहेको छ यहाँबाट। र यता चाहिँ काम सुरु नै भएको छैन। र यो हेर्न सक्छौँ हामी यो लास्ट 2 किलोमिटर खण्डमा त काम सुरु नै भएको अवस्था छैन। र यो पुरानै चाहिँ नाला हो यो यता बायाँ साइडमा देखिएको हामीले। र दायाँ साइडमा चाहिँ अलिकति रेलिङ नयाँ राखिएको छ, त्यो बाहेक अरू खासै काम भएको छैन यहाँ। र यता हामी हेर्न सक्छौँ यता रेलिङ हाल्ने काम अगाडि बढिरहेको छ। र यता चाहिँ रेलिङ हालिसकिएको अवस्था पनि छ, क्र्यास गार्ड रेलिङहरू। र यस्तै काम मात्रै अगाडि बढेको रहेछ। र अर्को स्थानमा हामी देख्न सक्छौँ त्यहाँ पनि रेलिङ हाल्ने काम अगाडि बढिरहेको छ। र थोरै उता खोला साइडलाई चाहिँ धक्कालेर चाहिँ रेलिङ बढाइएको छ। सडक चौडा भने यहाँ बनाइएको छैन, न बायाँ सडक बढ्यो न दायाँ सडक बढ्यो, खालि नयाँ रेलिङ हालेपछि मात्रै सडक चाहिँ एक्सपान्सन हुने त अवश्य होइन होला। र यहाँ पनि त्यसरी नयाँ रेलिङ बिल्कुलै बिल्कुलै सडकको छेउमा राखिएको छ। लगभग लगभग हामी मुग्लिन बजारमा आइसकेका छौँ। र समग्रमा भन्नुपर्दा उता मलेखुबाट चाहिँ बेनीघाटसम्म चाहिँ सडक खासै काम सुरु भएको छैन। बेनीघाटबाट थोरै काम सुरु भएको छ अनि फेरि कुरिनटार कुरिनघाटसम्म आएपछि बल्ल सडक चाहिँ पिच भएको छ। र फेरि मनकामना केबल कारबाट चाहिँ मुग्लिनसम्म काम सुरु भएको छैन र केवल रेलिङहरू मात्रै हाल्ने काम अघि बढेको छ भन्दै र भविष्यमा पनि यस सडक खण्डको चाहिँ नयाँ अपडेट भिडियो अवश्य देश नेपाल च्यानलमा प्रस्तुत गरि नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
धन्यवाद अनि जय नेपाल। मुग्लिन बजार चितवनबाट।